गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संस्थागत क्षमता तथा कार्य जिम्मेवारीलाई प्रभावकारी बनाउने उपायहरू बारेको छलफल कार्यक्रममा उनले सङ्घदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको औँल्याएका हुन्। गृहमन्त्री लेखकले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको बताए।
अब कानुन कायदा संशोधन गर्नु पर्ला, सामान्यतया ऐन गरौँला, नियममा के थप्नु पर्ला थपौँला, के थप मापदण्ड कार्यविधिहरू बनाउनु पर्ला बनाउला। तर मैले के देखेको छु भने विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने।
गृहमन्त्री लेखकले समुदाय र वडामा रहेका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताए। उनले समुदायलाई बलियो नबनाएसम्म विपद जोखिम न्यूनीकरण गर्न नसकिने जिकिर गरे।